डर लाग्छ यार, बिस्तारै जाउँ बिस्तारै। यहाँ माछा भाग लाउने मान्छे हेर्ने मान्छे छ है। आज पनि हामी चाहिँ तिनजना छौँ गाइस। आज भाइ दुईटा ले जाल हान्दैछन्। अघि नै आएर चाहिँ दुई तिनवटा चाहिँ पारिसकेको रहेछ गाइस माछा चाहिँ। अब अहिले चाहिँ के कसो हो, पर्यो यहाँ पनि पर्यो नि, नपर्ने त कुरै हुन्न नि। यो चाहिँ के हो, यो फगेटा?
यो त यो
अँ फगेटा रहेछ यार, रातो रातो रहेछ है। ल गाइस, ऊ त्यो भाइले पनि माछा पारे जस्तो छ, बोलाइरहेछ। अझै हानौँ है त्यहाँ दुई तिन ठाउँ, जाल चाहिँ नच्यातिकन आरामले। एउटा भाइले चाहिँ यहाँ माछा पारेको रहेछ दुईवटा, अनि के जाल फुत्किएको धागो छ नि। अब एउटा भाइ चाहिँ माथि पुग्यो, त्यहाँ गएर दुई चारवटा चाहिँ माछा पारी जस्तो छ भाइले। अब हामी चाहिँ यताबाट चाहिँ हामी जाल हान्दै जाँदैछौँ गाइस। यहाँ भाइले अहिले दुईवटा पार्यो, अहिले चाहिँ अहिलेसम्म एउटा परि परेन होला। अहिले केही छाटकाट ल्याएन गाइस माछा चाहिँ। एउटा भाइ चाहिँ अझ माथितिर चाहिँ हान्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट हान्दै जाने हो। घाम फेरि पर्लै, घाम चर्को, ओहो हो हो हो। अब राति पर्लै पानी आउने, दिउँसो भयो भने चाहिँ घाम एकदम तात्तिने। यस्तै छ जिन्दगी, के गर्ने, माछा चाहिँ पारो पऱ्यो। के कसो भयो, पऱ्यो हो चाहिँ माछा पर्छ कि गाइस। भाइले जोड गर्दै हुनुहुन्छ। अहिले त परेन यार, परेन है, छैन। अब चाहिँ हामी यहाँबाट यहाँ हान्दैछौँ। एउटा भाइले अझ तल पनि हान्दै हुनुहुन्छ। अब यहाँबाट माथि हान्दै जाने हो। यहाँ अघि चाहिँ दुईवटा तिनवटा परेको थियो, अहिलेसम्म चाहिँ एउटा पनि परेको छैन। अलि यतातिर पर्छ होला यार। कतिवटा पार्यो भाइले, हेर्दैछ यार, माछा त परिजस्तो छ, केही छैन यार। दुईवटा भाइहरूले माछा मार्नलाई जोड गर्दै हुनुहुन्छ गाइस, तर दुई तिन ठाउँ हानिसक्यो, एउटा पनि परेको छैन। यस्तो धमिलो पानीमा पनि के कारणले हो माछा नपरेको, छक्कै परिसक्यो। के कसो घरै राम राम हो, माछा त पर्नु पर्ने हो यतिखेर यार, यति धुमिलो पानीमा त।
छिटै निस्किँदैन त।
अब ऊ त्यतिर हान्दै गरौँ बिस्तारै। अस्ति ऊ त्यो ढुङ्गामाथि हानेर ऊ त्यो हानेको जाल त्यहाँ अड्किहाल्यो मेरो।
तपाईँले कहाँ त्यसरी भेटिरहेको थियो त माछा?
त्यो त उहाँ तल होला नि, ऊ त्यहाँ।
ढुङ्गा मुनि हो।
अँ हो यो ढुङ्गाको कुरमा आयो,
एउटा पुरा
भुरा आएछ। यो भनिन्छ असला। फेरि यो यसलाई बाँधेर घाँस हाल्नु पनि भरे कराईमा हाल्ने हो
असली।
असली। बल्ल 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 एउटा फेला पऱ्यो यार। भाइले चाहिँ एउटा पनि फेला पऱ्यो खाने। यहाँ यसले पो ठुल्ठुलो ल्याएछ त यार है,
जाल त यति खतरा छ त, फिजिएर जाँदो रहेछ।
फिन्जिन्छ नि। यो पनि मैले बनाएको हो नि त, अहिले जान्छ नि है, सर्र फिन्जिन्छ नि। दिनभरि लाएर पुरा तन्काएर बाँधेको। गोटी निकाल्यो 40वटा, अड्क्यो जाल, अड्क्यो जाल, अड्केर समस्या छ गाइस। ए माछा पर्छ कि भने हान्यो, अब यस्तोमा जाल अड्किदिन्छ, कामै छैन। ल झारपातमा ए कबाडी परेको रहेछ नि त हो,
चार आयो।
त्यो कबाडीमा अल्झ्यो हो नि त।
कबाडीमा
अँ कबाडीमा अल्झ्यो हो नि त, नत्र भन्दा आइहाल्छ नि। जोर तोरले घाम लागेको छ गाइस, राति डङडरा डुङडुङ आउँछ डर लाग्दोसँग। अहिले चाहिँ यस्तो छ घाम लागिरहेछ, भरे पनि फेरि पानी आउँछ हेर्नु नि, यस्तो घाम चर्किन्छ। यता पनि हानिदियो, ए फुत्क्यो नि त, परेको थियो त, फुत्क्यो त नि। अहिले सर सोरेर ल्याउनु पर्थ्यो, फुत्किहाल्यो। त्यता पनि होला। भाइले जोरले हानिरहेको छ गाइस, माछा पार्छ कि पार्दैन। पऱ्यो त्यो त ढुङ्गा फेत्री चाहिँ नहान्नु, त्यो अड्किन्छ। केही नाम निशानै छैन। पऱ्यो र ए त्यो पनि हाल्नुपर्छ नि, हाल्ने हो नि। कहाँ दुःख गरेर हाने अनि छोड्ने कुरै भएन नि यार। कता हो, कता छिर्यो त यार, यस्तो दुःख गरेर हानेछ कहाँ छोड्ने कुरो भयो यार। डिब्बामा त हाल्नै पऱ्यो नि, अलि उतो त हान्नु पऱ्यो।
माथि कस्तो छ?
खै यता त ठाउँ छैन, पानी तातो होला यो त काम छैन, माछा पर्दैन भाइ यसमा त, तातो पानीमा त आउँदैन, बस्दैन, मर्छ। उतातिर ठाउँ ठाउँमा हान्नु पऱ्यो। फेरि यो चाहिँ हात्तीबुढी ताल हो। यो ढुङ्गाले चाहिँ अहिले मान्छे खान्छ र पहिरो गर्मीमा चैत वैशाखमा पौडी खेल्यो, त्यहाँ ताल हुन्छ। ताल हुँदाखेरि चाहिँ मान्छेले चाहिँ त्यहीँ दबाएर, ढुङ्गाभित्र दबाएर त्यहीँ मारेर पछि चाहिँ छोडिदिन्छ। अब जाल हान्दैछ गाइस, अब माछा चाहिँ खै अहिलेसम्म एउटा निकाले छैन, हान्न त हाने हो नि, के भयो नपरेपछि गर्ने के त।
स्पेसल
यो हो नि त असला, हेर त, ल हेर्नुहोस्, यो हो नि असला। अनि पो भरे कराईमा बसला भने जस्तै हो। ल भाइले एउटा पनि पारेको छैन कि अहिलेसम्म? खोला धुने हो क्या हो भने?
ए बोडो थाप्न आएको, यत्रो माछा नपरेर अनि यतिर यसो खेल्छ, टाइम पास गरेर उता त्यता बोडो थापा छु।
ए भन्नु है कता कता बोड्का थालेको छ।
त्यहाँनिर थाहा पनि त्यो अलिक मान्छे थाहा रहेछ।
ए भन्नु है उनीहरूलाई।
ए हस्।
पर्यो परेछ। बल्ल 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 बल्ल।
के परे?
सानो ए भाइले ठुल्ठुलो असला निकालिसके यार।
त्यो मान्छे आशा बस्छ।
मान्छे असल छ। अझ ऊ भनिदिरहेको फेरि अझ पऱ्यो भनेर। त्यो मान्छेले कता बोर्को थापेछ भन्थ्यो
कहाँनिर
है, कता पो माछा ल्याएर फेरि ढुङ्गा लिएर आउँछ या के अरे, माछा चाहिँ फेरि ढुङ्गा पो लिएर आउँछ। भनिदिउँ हो भनिदिउँ कता कता छ। एउटा भाइको चाहिँ जाल च्यातियो, अर्को हान्दैछ यतातिर माछा मार्नलाई चाहिँ त्यहाँ बाँध लाउँदैछ, ऊ बाँध हाल्दैछ। अब यहाँबाट चाहिँ माछा मार्ने उहाँले प्लान गर्दैछ। पर्छ पर्छ दाइ पर्छ, यो अहिले पानी सुकाउनु पर्यो, पर्छ।
हजुर। खै पर्ला नपर्ला के थाहा,
अलिअलि यो झम्टा झुम्टे ड्याम ड्याम हालिदिनु पायो भने पानी सट्टै सुक्छ कि,
त्यो बसेको
क्याम्पस पनि हुन्छ।
त्यो क्याम्पसको लागि बस्नु थाहा छैन, गाह्रो
अलि झ्याप्प माटो अलि ढिस्का निकाल्नु पऱ्यो। यो चाहिँ गोङ्गटा ल ल हेर कति भागेको छिटो ल ल यसलाई पनि ज्यान बचाउनु गाह्रो छ है।
छ नि।
ए जाल चेन्ज गरे ल ठिक छ
मान्छे बाँधेर
ल नच्यातिकन। यो फेरि लङ चाहिँ धेरै तान्छ यसको चाहिँ, यो उसको चाहिँ के अरे के भन्छ कल्देनको चाहिँ
डोरी छोटो बनाएको।
डोरी छोटो रहेछ।
के
यताबाट जाने यता पारिबाट जाने, डर लाग्छ यार। बिस्तारी जाउँ बिस्तारी। म कसरी जाने हो?
मात्रै जाने।
त्यहाँ खाल्चा खोल्चीमा जानु पर्ने। तपाईँ यता जाने हो? म कसरी आउनु त हो? है डर लाग्दो छ यार। ए यतैबाट उता निस्किने हो माथि है। एउटा भाइ चाहिँ कता गयो भने थाहा भयो भने गाइस। अब एउटा भाइले चाहिँ पारिबाट हाने हाने छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। म चाहिँ यस्तो छाताबाट हिँडिरहेको छु घाममा, घाम चाहिँ लास्टै चर्को छ। अरे यो भाइ कता गयो थाहा भएन यार, कता पुग्यो भाइ? उहाँ रहेछ। अब भाइले पनि जोड गरिरहेछ जाल हान्नलाई। राति चाहिँ पुरा यस्तोसम्म आएर रहेछ, भइरहेको रहेछ पुरा भल यहाँसम्म है। राम राम राम। अब भने चाहिँ भाइले यहाँ माछा निकालेछ। अब अहिले पालि चाहिँ के कसो हो, जाल अड्क्यो के हो त्यो? खोइ अहिले त पर्दै परेन यहाँ। भाइले जोडले हान्दै हुनुहुन्छ।
त्यताबाट जाऊ, त्यता त गएर होला नि। एउटा भाइ हिजो अस्ति म त्यहाँबाट बिचबाट छिरेर गएँ। तर यतातिर ग्यापिङ तार बढी रहेछ, जाल अड्किहाल्छ। पारी भाइ त्यताबाट गइरहेछ। खै गाइज, यहाँसम्म आइपुग्दाखेरि पनि माछा अलिक परेन। भाइले चाहिँ हाने हाने छ। त्यो एउटा भाइ चाहिँ उहाँ तलबाट हान्दै आउँदैछ है। त्यता पछाडितिर उ त्यो कुनातिर चाहिँ पर्थ्यो होला। ए परेको रहेछ कि क्या हो? अँ परेको रहेछ। अब त्यो त्यहाँ पुल कटेर पुलबाट चाहिँ अनि यसरी आएर यहाँबाट हान्दै जाने हो। अनि तल गएर त्यो त्यसमा हान्ने हो। त्यहाँबाट काल्टा के अरे हात्तीबुढी ताल निस्किएर त्यहाँबाट घर जाने हो। खै गाइस, माछा यो पर्नुभन्दा यो झिँजामिजामा अल्झिने गाइस, के गर्ने, माछा पर्ने त त्यस्तै हो। के अनि गाइस, अब ठुलो खोलामा माछा पर्दैन, अब यस्तै सानो खोलामा जाल हान्दैछ, पर्छ कि भन्ने आशा हो। खै अब हान्दै जाउँ, के कस्तो हुन्छ। पऱ्यो हो, यो हो नि त काइता। ल यार असला, राम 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 यार, यो हो नि त। त्यो सेरो जाउँ भन्ने कारण त्यही हो मैले। ल नि त
अब त ठुलो खोला ताक्ने होइन रहेछ।
सानो खोला हो नि, मैले भएर भाइले भने भने गरेको। सानो खोलामा ठुलो खोलामा त माछै पर्दैन, अनि सब भागिहाल्छ। त्यो खोलाले बगाउँछ भन्छ, अनि दायाँ बायाँ छिर्छ कि तिनीहरू। ओहो हो, लु लु लु, आम्मामा यार, राम राम राम, झन् त असला। आम्मा यार, कति ठुलो यार। अब त्यो ठुलो पानी खोलामा त्यो जाल हानेर के को माछा पर्नु यार, यो हो नि त तरिका।
दुःख
अब त खोल्सा खोल्सी पस्नु पर्छ क्या, अनि मात्रै माछा पर्छ। सक्यो, एउटा मात्रै पऱ्यो। यिनीहरू यता त गइरहन्छ कि यो खोल्सा खोल्सामा परेन छैन। अब ऊ त्यहाँ हान्नुहोस्, परेन। त्यो ढुङ्गा परेको छ। यो सानो खोल्सामा पो माछा पर्छ त। हो त्यहीँ हान्नु नि, हो त्यो खोल्सा। अब त्यो तालमा चाहिँ कतिको छ माछा हेर्नु पर्छ। जालै अड्क्यो छैन गाइस, अहिले त परेन। ए अड्किहाल्यो, हान्नलाई ठाउँ पुगेन कि अरे नि। परेछ,
परेको छैन।
अहिले हान्नै सकिएन कि त्यहाँ।
त्यहाँ एउटा अझै छ, ए सानो सानो टन्नै रहेछ भुराहरू। फेरि क्या भुरा त
जानेको हुन्छ यहाँ आउँछ क्या है।
झ्याप्पै पर्छ नि त्यहाँ छ होला। अलिक मिलाएर चट्ट हान्नु पऱ्यो, मिलाएर त्यसले अल्झाउनु रहेछ कि अलिक। परेछ, एउटा परेको थियो, फुत्किहाल्यो, भाग्यो। फेरि एकचोटि हान्नै पऱ्यो। परेको थियो, कताबाट कसरी लुक्यो लुक्यो। छ ठाउँ। ओइ गाइस, अब माछा भाइहरूले जाल त हाने पर्छ पर्दैन, तर यहाँ जाल अड्किने कस्तो भइरहेछ। माछा चाहिँ पर्दैन, जाल फाल्नु मात्रै छ।
भएको थिएन नि त मैले। भएको कहाँ लग्यो त्यसलाई?
मसिनोहरू परे। दाइले चाहिँ पुरा झोलमा माछै मार्दैछ गाइस। सानो सानोहरू पर्दो रहेछ कि, अलिक पानी बाक्लो पऱ्यो, यो अलिक बाक्लो भयो भने अझै मजाले बस्छ पर्छ। पानी बाक्लो भयो भने चाहिँ केही छैन। त्यो सानो सानोहरू आउँछ त्यसमा होइन त, परेको नि ठुलो नपरे मसिनो चाहिँ परेको होइन। छप्पक्क मसिनो त छप्पकै पर्दो रहेछ है, मसिनो त छप्पकै पर्दो रहेछ। ए
अब घर आएर गएर छैन।
हजुर,
यहाँबाट उच्यासम्म त खासै गएर छैन।
ए धेरै गहिरो छैन
यहाँ यही अलिकति मुस्ला मात्रै अलिक गाह्रो पर्ने, ऊ त्यहाँबाट
खै माछा चाहिँ। ए मसिनो चाहिँ ठुल्ठुलो पनि पऱ्यो है, बच्चा मात्रै।
छैन, हामी त बच्चा मात्रै हो।
ल खै माछा कति ल्यायो त? परै परेन अहिलेसम्म हो।
ढुट्टो
ल ल ल जाउँ ल।
ल यसले हान, यसले हान्यो, हान।
अब दाइले फेरि यहाँनिर फेरि यो झुलबाट फेरि पार्न लागिरहेछ। पानी पातलो भयो भने सजिलो हुन्थ्यो, बाक्लो पानीले झुलै फालिदिन्छ। त्यो त भएन नि। उताबाट हेर्दाखेरि त यता हान्न जस्तो देखिएको थियो, यता त झन् पानी टनाटन रहेछ। आज हामी यहाँ वारीबाट त्यो पुलदेखिबाट उहाँ माथि पुगेर झोलुङ पुल कटेर हामी चाहिँ यहाँसम्म चाहिँ जाल हान्न आइरहेछौँ।
माछा पनि परेको छैन। अब खोला पनि धेरै घटिसक्यो। अब ऊ यहाँ तल अलिअलि हान्न जाने हो, त्यसपछि घर जाने। खोलाले यहाँसम्म खतम बनायो है।
खतम बनायो, खतम बनायो। ल
ए ल ल ल लैसक्यो।
यस्तो लैसक्यो,
अझै भदौमा अझै आउँछ भेल हो नि।
आउँछ आउँछ।
ल हामी चाहिँ लाग्नु पऱ्यो, माछा साछा पर्दैन के हो नि र खै। ल गाइस माछा यी असला ल हेर्नु त, यति ठुलो ल हेर्नु त, यो हो नि त असला, यति ठुलो छ हेर्नुहोस्। ल हेर्नुहोस् असला। मैले त यो कुरोहरू यसो गेस हिजो अस्ति थाहा पाएँ कि यहाँ पर्छ कि जस्तो लाग्यो र। ल गाइस आजको माछा हाम्रो तिनजना भाइहरूको भाइ। अब हामी चाहिँ यहाँ माछा भाग लाउनु लागिरहेछौँ है। यो अब तिनजना भाग लाउनु पर्यो। यहाँ भाइ भन्नुहुन्छ कि नलाने म भन्नुहुन्छ,
तिन भाग गर्ने।
तिन भाग गर्ने ट्याक्क लिएर जाने। आजको माछा चाहिँ यही हो है गाइस। आज हाम्रो दिनभरिको माछा चाहिँ हामी यहाँ माछा भाग लाउने मान्छे हेर्ने मान्छे छ है। सब असला परेछ, कोही गडेउला पनि छ।
कहाँ छ गर्ने होला त्यो? खै यता देखाउनु के
ल गडेउला देखाइदिनु पऱ्यो आमालाई। हो त गडेउला माछा, गडेउला माछा देखाइदिनु त।
कहाँ छ गर्ने होला भने?
यो गडेउला माछा।
ए गरेला भने म त गर्ने होला गर्ने होला भन्दैछु मैले।
आज हाम्रो फाइनली यति नै होला। माछा मारियो, भाग लगायो, अब लिएर जाने हो चट्ट। अनि त्यसपछि सफा गर्ने हो, भुट के अरे मट मसला हाल्ने, चट्ट कराईमा बसाल्ने, मजाले बेलुका सिक्तान बनाउने।
कराईमा बसाल्ने।